भएका आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँहरूलाई सहकारी संस्थाहरूले लगानी गरेको कुल ऋण रकम र उत्पादनको क्षेत्रमा गरेको लगानीको अवस्था सेक्युस अनलाइन सिस्टममा कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी यो सेक्युस अनलाइन सिस्टम लगइन गर्छौँ। त्यस पछाडि हामीले स्क्रिनमा देख्न सक्छौँ सूचक सङ्केत विवरणहरू, त्यसमा गएर हामी क्लिक गर्छौँ। यहाँ विभिन्न सूचक सङ्केतहरू छन्, त्यो मध्ये हामी सूचक सङ्केत नम्बर 26 मा देख्न सक्छौँ उत्पादनमा लगानीको अवस्था, यसमा गएर हामी क्लिक गर्छौँ। त्यस पछाडि यो थप्नुस् भन्नेमा गएर फेरि हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ विभिन्न विवरणहरू, त्यो मध्ये जस्तै हामीले आर्थिक वर्ष छानौँ 2081-82, त्यस पछाडि महिना छानौँ हामी भाद्र महिना। अब यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ दराज नम्बर, फाइल नम्बर, सहायक फाइल नम्बर, यो ऋण लगानीसँग सम्बन्धित कागजपत्रहरू तपाईँले कुन दराजको कुन फाइल या फाइलभित्र पनि कुनै सब फाइल छ भने त्यसको नम्बरहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि लगानी भएको कुल रकम कति छ त्यो कुरो तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मानौ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1 करोड। अब यो ऋण रकम भनेको ठाउँमा उत्पादनको क्षेत्रमा तपाईँहरूले गरेको ऋण लगानीको रकम हो, त्यसमा हामीले मानौ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 20 लाख रुपियाँ हामीले उत्पादनको क्षेत्रमा लगानी गरेको छ। अब यति गरिसके पछाडि हामी यो पेस गर्नुहोस् भन्नेमा गएर क्लिक गर्छौँ। त्यस पछाडि हामी देख्न सक्छौँ सुरक्षित भयो भन्ने, यसमा हामी ओकेमा गएर फेरि क्लिक गर्छौँ र यो यस किसिमको रिपोर्टिङ गर्ने कामलाई सम्पन्न गर्छौँ। हामी सहकारी संस्थाहरूले ऋण लगानी गर्दा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने सकेसम्म उत्पादनसँग जोडेर हामीले लगानी गर्न सक्यौँ भने हामीले गरेको लगानी जोखिममा पर्न सक्ने सम्भावना पनि अलिक कम हुन्छ या जोखिम न्यून हुन जान सक्छ भने अर्को कुरा यसरी उत्पादनकै क्षेत्रलाई जोडेर गरेको लगानीले आफ्ना सदस्यहरूको आर्थिक स्तरमा सुधार भई उसले ऋण तिर्न सक्ने क्षमताको पनि विकास गर्छ। यति मात्र नभएर सहकारी संस्थाहरूप्रति राष्ट्रले आर्थिक समृद्धिका सन्दर्भमा लिएको जुन एउटा उद्देश्य छ या राखेको जुन आशा छ, त्यो आशा पुरा गर्नको लागि पनि सहकारी संस्थाहरूका यस्ता गतिविधिहरू चाहिँ सहयोगी हुन सक्छ। त्यो भएर हामीले उत्पादनसँग जोडेर लगानी गर्ने कुरामा ध्यान दिन जरुरी छ। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।